50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
चाहिँ आउँदो मङ्सिरमा हामीले हजुरको बिहे देख्न पाउँछौँ।
पाउनुहुन्छ।
सो काठमाडौँमै बिहे गर्नुहुन्छ कि बाहिर, आउट अफ भ्याली?
काठमाडौँमा पनि हुन्छ, अब त्यो फिक्स भएको छैन, अब कहाँ कति के गर्ने भन्ने कुरो।
सो यो वर्ष नै बिहे चाहिँ फिक्स्ड हो?
फिक्स नै हो।
हजुर।
होटल लाइनमा चाहिँ एकजना चाहिँ पस्नै पर्छ। मलाई एकदम मनदेखि रुझाउने पनि होटल लाइनै हो। किनभने भोलिको दिनमा पैसै नकमायो पनि होटल लाइनमा खाना त पाउँछ नि त भन्ने कुरा चाहिँ मसँग आत्मविश्वास नै थियो। तर एकदमै मनपर्ने मलाई होटल लाइन चाहिँ एकदमै धेरै मनपर्ने। एकचोटि होइन एकचोटि म अझै पनि सक्सेस हुन्छु जस्तो हुन्छु या हुँदिनँ त्यतिखेर चाहिँ म त्यो कुरा सोच्थेँ कि त धेरै पढेर डाक्टरै बन्नु पऱ्यो व्हाइट ड्रेस लाउनु, कि त अब कुकै बन्नु। कुक त अब तपाईँको हेल्पर गरेर पनि व्हाइट ड्रेस त लाउनु पाइयो नि त, एउटा मनको इच्छा त पुरा भयो नि त। मलाई मेन कुरो भनेको चाहिँ मैले कहिले लाउनु पाउँछ यो व्हाइट कपडा भन्ने कुरा चाहिँ म त्यसमा चाहिँ अलिकति अनकन्ट्रोल होइन, कहिले पाउँछ होला भन्ने जस्तो थियो क्या। अनि जोस हुँदा हुँदा व्हाइट कपडा पनि लाउनु पायो भनौँ न, सेफको जुन सेट कुकको ड्रेस भनौँ न, पूर्वेली सेकुवा राखिसकेपछि तपाईँको धेरै गेस्टको चाप, त्यसपछि धेरै कमाउन थाल्यो होइन, धेरै गेस्टहरूले माया गरिदिन थाल्यो। त्यसपछि सेकुवा अरूभन्दा मिठो छ भन्न थाल्यो। त्यसपछि एउटा भर्खर भर्खर बिजनेस गर्नेलाई त सेकुवा अरू ठाउँको भन्दा एकदम बेस्ट छ भनेर उहाँले भनिसकेपछि चाहिने नै त्यति त हो नि।
नमस्कार सबैजनालाई, स्वागत छ र एन्ड रियल विथ मनिषाको अर्को एपिसोडमा। हामी अक्सर मान्छेको सफलताहरू देख्ने गर्छौँ, उहाँले चलाउने गाडी, उहाँहरूको घर, नाम र ब्रान्ड। तर त्यो सफलताको पछाडि चाहिँ कति धेरै सङ्घर्षहरू लुकेको हुन्छ, कति धेरै चाहिँ निन्द्राहरू चाहिँ गुमाउनु भएको छ र कति धेरै पसिना बगाउनु भएको छ भने हामीले अनुमान पनि गर्न सक्दैनौँ। आज हामीसँग त्यस्तै एउटा व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ स्कुल चाहिँ जान पाउनु भएन, तर उहाँको बिजनेसले चाहिँ उहाँले बिजनेस व्यवसायहरू धेरै कुरा सिक्नु भएको छ आफ्नो सङ्घर्षबाट। हामीले प्लेटमा खाने गरेको सेकुवाको पछाडि, त्यो स्वादको पछाडि कति ठुलो सपना र सङ्घर्ष लुकेको हुन्छ एक मानिसको। त्यस्तै एउटा व्यक्तित्व म यहाँ मैले आज गेस्टको रूपमा बोलाएकी छु। पूर्वेली सेकुवा घरका अनर, एकदमै प्रेरणादायी, एकदमै ग्राउन्डेड मान्छे र मेहनतबाट सुरु गर्नुभएको राजु घिसिङजीलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
सो सन्चै हुनुहुन्छ?
हजुर।
सो एकदमै हजुरले चाहिँ पूर्वेली सेकुवा घर भन्ने बित्तिकै चाहिँ आजकल चाहिँ सबैजनाले थाहा पाउनुहुन्छ। सो फर्स्टमा चाहिँ हामी कार्यक्रम चाहिँ हजुरको जुन चाहिँ जर्नी थियो योभन्दा अगाडिको सङ्घर्षदेखिको, बाल्यकालदेखि यहाँसम्म को हुनुभयो र योभन्दा अगाडि चाहिँ के हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, सङ्घर्षको कहानीबाट चाहिँ सुरु गर्ने हुन्छ।
अब सङ्घर्ष त पहिलादेखि नै गरेको हो। लगभग 14 वर्षको उमेरदेखि चाहिँ, 14 वर्षभन्दा अगाडि चाहिँ मैले अरूको जब नै गर्थ्यो। त्यहाँ चाहिँ मैले लगभग लगभग 50% जति चाहिँ मैले सिप पनि सिकेँ र 25% चाहिँ मैले कसरी अरूलाई बोल्दा कसरी बोल्ने र अरूको कुरा कसरी सुन्ने भन्नेतिरबाट चाहिँ 25% ध्यान भइसकेपछि चाहिँ मैले लगभग लगभग अरूकै काम गर्दा पनि मैले 75% चाहिँ सबै कुरा जुन बिजनेस नलेजदेखि र बोल्नेसम्म चाहिँ मैले सिकिसकेको थियौँ। त्यसपछि केही महिनापछि अब सबै कुरा आफूले आफूलाई नै ट्यालेन्ट जस्तो लागिसकेपछि होइन मैले पनि केही बिजनेस गर्नुपर्छ भनेर मैले जुन बिजनेस गरियो, तर जुन स्टार्टिङ बिजनेसदेखि जस अहिलेसम्म आउँदा गेस्टको रिभ्यू र आफूले गरेको कामको सबै कुरा चाहिँ एकदमै अहिले राम्रो छ।
हजुर। सो सङ्घर्षको कहानीहरू कुरा गर्दाखेरि चाहिँ हजुरको बाल्यकाल हुन्छ नि, फाइनेन्सियली चाहिँ हजुरको फ्यामिली कस्तो हुनुहुन्थ्यो? लाइक
फ्यामिली सबै राम्रै छ। अब आर्थिक हिसाबमा पनि अब मेरो घर चाहिँ खास दुरुम्बा सैलुङ गाउँपालिका 2 ओख्रिनीमा हो। त्यस्तो धेरै विगत ठाउँ त होइन त्यो, किनकि अब त्यसमा चाहिँ अब सिजनमा आलुहरू होइन विभिन्न प्रकारको, जे होस् मेरो घर फ्यामिलीमा त्यस्तो धेरै कुनै पनि कुरामा आवश्यकता चाहिँ छैन जस्तो छैन।
सो काठमाडौँ आउने चाहिँ के कुराले मोटिभेट गर्यो त हजुरलाई? सानै उमेरमा काठमाडौँ आउनुभएको रहेछ। 5 वर्ष अगाडिको भिडियोजहरू हेर्दाखेरि चाहिँ एकदमै भाइरल हुनुभएको थियो, एकदमै सानो हुनुहुन्थ्यो त्यति बेला। सो एकदमै इनोसेन्ट पनि देखिनुहुन्थ्यो। सो काठमाडौँ के कुराले चाहिँ, के रिजनले चाहिँ यहाँ छिर्नुभयो त?
काठमाडौँ चाहिँ म होटल लाइनै गर्छु अब, किनभने मैले त्योभन्दा पहिल्यै सपना देखिसकेको थिएँ क्या। अब किनभने एउटै घरको फ्यामिली चाहिँ अब भन्छ नि समाजले, व्यापारीको छोरा चाहिँ व्यापारी नै हुनुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो एउटा समाजमा चाहिँ फैलिरहेको कुरा रहेछ क्या। त्यो मेरो घरमा चाहिँ पहिल्यैदेखि चाहिँ मम ड्याडहरू चाहिँ पहिल्यैदेखि नै व्यापारमा सक्सेस भइसकेको। त्यसपछि मैले पनि केही सोचेँ, अब मेरो पनि दाजुभाइहरू धेरै छन्, दाइहरूले डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ फिल्डमा काम गरिसकेपछि होटल लाइनमा चाहिँ एकजना चाहिँ पस्नै पर्छ। मलाई एकदम मनदेखि रुझाउने पनि होटल लाइनै हो, किनभने भोलिको दिनमा अरे पैसै नकमायो पनि होटल लाइनमा खाना त पाउँछ नि त भन्ने कुरा चाहिँ मसँग आत्मविश्वास नै थियो। तर एकदमै मनपर्ने मलाई होटल लाइन चाहिँ एकदमै धेरै मनपर्ने। एकचोटि होइन एकचोटि म अझै पनि सक्सेस हुन्छु जस्तो हुन्छु या हुँदिनँ त्यतिखेर चाहिँ म त्यो कुरा सोच्थेँ, तर सक्सेस भइयो।
हजुर, मम्मी बुवा चाहिँ के गर्नुहुन्छ?
मम्मी बुवाहरू अहिले बिजनेस भन्नाले यस्तै खाद्यान्न व्यापार नै छ, होलसेल।
हजुर, दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ हजुरको?
दाइ दुईवटा होइन्छ, म एउटा, मदेखि भाइ एउटा, म चारवटा चाहिँ दाजुभाइ छ।
हजुर। सो सानैदेखि चाहिँ कुकिङमा इन्ट्रेस्ट छ जस्तो कुरा गर्नुभयो। सो हजुरलाई चाहिँ खानाहरू बनाउन चाहिँ कसले सिकाउनु भयो त?
यस्तो अब पहिलादेखि नै मलाई होटलको जुन यो हाम्रो व्हाइट ड्रेस हुन्छ नि, अब कि त धेरै पढेर डाक्टरै बन्नु पऱ्यो व्हाइट ड्रेस लाउनु, कि त अब कुकै बन्नु, कुक त अब तपाईँको हेल्पर गरेर पनि व्हाइट ड्रेस त लाउनु पाइयो नि त, एउटा मनको इच्छा त पुरा भयो नि त। मलाई मेन कुरो भनेको चाहिँ मैले कहिले लाउनु पाउँछ यो व्हाइट कपडा भन्ने कुरा चाहिँ म त्यसमा चाहिँ अलिकति अलिकति अनकन्ट्रोल होइन, कहिले पाउँछ होला भन्ने जस्तो थियो क्या। अनि जोस हुँदा हुँदा व्हाइट कपडा पनि लाउनु पायो भनौँ न, सेफको जुन सेट कुकको ड्रेस भनौँ न, त्यो लाउन मलाई एकदमै मनैदेखि रुझाएको थियो कि एकदमै मनपर्ने मलाई। अब पढ्न त सकिएन, एकमा चाहिँ तपाईँको आर्थिकको कारणले होइन,
ए।
मैले सोच्दा चाहिँ होइन मलाई होटल लाइन मनपर्छ, होटलैमा म गर्छु र मलाई सक्सेस पनि हुन्छ भन्नेतिर आफूले आफूलाई सोचिसकेपछि चाहिँ मलाई होटल लाइनै एकदम बेस्ट लाग्यो।
सो पढ्दै गर्दाखेरि जस्तै हाम्रो सब्जेक्ट्सहरू होटल म्यानेजमेन्ट पनि थियो, पढाइलाई कन्टिन्यू गर्नु भएर चाहिँ होटल म्यानेजमेन्ट गर्नुभएको भए पनि हुन्थ्यो। सो पढ्न चाहिँ इच्छा लागेन कि के होला?
होइन, अब पढ्न चाहिँ इच्छा नलाग्ने होइन, लाग्ने नै हो। त्यो चाहिँ अलिकति घरदेखि अलिकति टाढै थियो, द्रुम्बासम्म चाहिँ स्कुलमा जानु पर्थ्यो, जस्ट ओख्रेनीबाट स्कुलमा जाँदा अब त्यही त अब खेल्दै जाँदा 1-2 घन्टाको बाटो त्यस्तै हुन्छ, हिँडेर जानुपर्ने।
हिँडेर जानु पर्थ्यो? गड।
अब तपाईँको घरबाट चाहिँ डेली हाजिर हुन्थ्यो भने स्कुल जाँदा त्यही महिनामा 2-3 दिन चाहिँ तपाईँको हाजिर मात्र हुन्थ्यो। अनि अलिकति सोचेँ अब आफ्नो लेभलको जुन आफ्नो सँगै हिँडेको साथीहरू सबै काठमाडौँ छिरिसकेपछि होइन मैले पनि केही न केही त गर्नुपर्छ नि, अब म पनि होटल लाइनमै छिर्छु, भाँडा भयो भने धुन्छु भनेर चाहिँ म घरको कुरा भन्दा पनि मेरो चाहिँ भोलिको दिनमा अलिकति लाइफको चाहिँ अलिकति त्यो छ नि त भनेर म चाहिँ होटल लाइनमै छिरेको।
सो यो स्ट्रगलिङ फेज छ नि, काठमाडौँ आउने बित्तिकै के के काम गर्नुभयो, कस्तो सङ्घर्षहरू रह्यो हजुरको?
सङ्घर्ष त अब धेरै गाह्रो भयो। काठमाडौँ आउने बित्तिकै मैले क्यासपेन भ्याली कलेज कुमारीपाटी ललितपुरमा मैले भाँडा माझ्यो। समथिङ बिहान 2 बजीदेखि उठ्नु पर्थ्यो। अनि त्यसपछि 7:30 8 बजेसम्म चाहिँ कलेजको ब्रेक हुने बेलामा 750जना स्टुडेन्टलाई चाहिँ जुन खाना खुवाउँथ्यो, बनाउने मान्छे अर्को थियो, तर मेरो काम भनेको चाहिँ आलु प्याज र भाँडा धुने चाहिँ मेरो काम थियो। तर म अलिकति यसो व्यावहारिक हिसाबले हेऱ्यो भने चाहिँ मैले त्यो काम गर्न नहुने हो, किनभने मलाई लाउन र खान र कतै हिँड्न मलाई अहिलेसम्म कुनै पनि पैसाको जरुरत पनि थिएन। किनकि एउटा फ्युचरको चाहिँ मसँग चाहिँ होइन मैले धुनैपर्छ, मैले धुनैपर्छ भनेर मैले समथिङ त्यहाँ तपाईँको धेरै झन्डै 3-4 महिना मैले त्यहाँ भाँडा धोयो। पर डे बिहान मात्रै 750जना, त्यसपछि 9 बजीदेखि 10 बजीसम्म खाना त्यत्तिकै जान्थ्यो, 11 बजी 12 बजीसम्म फेरि खाना त्यत्तिकै, त्यसपछि खाली भनेको 12 बजी हुन्थ्यो, फेरि 1 बजीदेखि दिउँसोको क्लासको फेरि त्यत्तिकै हुन्थ्यो। तर सङ्घर्ष चाहिँ धेरै नै गरेको। भाँडा चाहिँ तपाईँको मैले जिन्दगीमा नमेटेको दाग चाहिँ मेरो योहरू सबै कुहेको थियो। त्यो चाहिँ मैले चाहिँ म अलिकति राम्रै ठाउँमा पुग्छु कि होटल लाइनमा म सक्सेस हुन्छु कि भनेर बाध्य भएर मैले काम गरेँ हो।
सो त्यस्तो सङ्घर्षहरू गर्दाखेरि चाहिँ होइन अब म घरै जान्छु, घर फर्किन्छु, आमा बुवासँग नै बस्छु भन्ने खालको मनमा चाहिँ सोच आयो कि नै?
त्यतिखेर आयो, अब त्यतिखेर आयो, तर त्यतिखेर आएर भयो नि भएन नि त। अब किनभने म एउटा सपना बोकेर हिँडेको हो। अब यो सपनाले त म भोलिको दिनमा खुट्टा टेकेर हुन्छ कि घुँडा टेकेर हुन्छ, म यो सक्सेस गर्छु। अनि त्यतिखेरको कुरा चाहिँ अब मैले धरी र मेरो जुन मसँग साथी गर्ने साथीहरूले पनि साउलाई चाहिँ बिहान आउँदा गुड मर्निङ, जाने बेलामा बाई बाई सर भन्ने रहेछ। मेरो चाहिँ त्यहाँनिर बसेको थियो कि मलाई पनि यो कहिले भन्ने होला भन्ने चाहिँ मलाई एकदमै, मलाई कहिले भन्ने होला, मेरो यो दिन कहिले आउँछ होला र म साउ बन्ने दिन कहिले आउँछ होला भनेर म आफूले नै क्वेसन गर्ने, म आफूले नै उत्तर दिने भएको गर्थेँ म राति। अब म जोस एउटा सपना बोकेर हिँडिसकेपछि धेरै ठाउँमा ठोक्यो, धेरै ठाउँमा चाहिँ सङ्घर्ष पनि गर्यो। एउटा चाहिँ बोराको भरमा म एउटा मन्दिरमा पनि सुतेको छु। जोस मलाई चाहिँ आफ्नो जोस लाइफमा 5-7वटा चाहिँ होटल सेकुवा कर्नर रिसोर्ट टाइपको खोलेर 200 जनाले रोजगार दिने सपना मैले त्यतिखेरदेखि बुनेको, अहिले आएर त्यो सक्सेस भएको छ। मेरो लागि चाहिँ धन सम्पत्ति भन्दा पनि मलाई चाहिँ अहिले जे होस् स्टाफहरूले यति धेरै माया गरिदिनु भएको छ र मेरो कारणले गरेर स्टाफहरूले त्यत्रो धेरैजनाले रोजगार पाउनु भएको छ। मलाई त्यही नै मै खुसी छु।
सो अहिले चाहिँ हजुरको यो व्यवसाय हजुरको चाहिँ पूर्वेली सेकुवा घर मात्रै छ कि अरू पनि कुनै बिजनेसहरू छ होला?
होइन, मेरो पूर्वेली सेकुवा कर्नर भन्ने चाहिँ मेरो आफ्नै भयो।
हजुर।
त्यसपछि मैले अर्को साइड बिजनेस पनि मैले एउटा सोफा हाउस, पूर्वेली सोफा हाउस भनेर विगत 6-7 महिना अगाडि चाहिँ मैले हाम्रो यो वनस्थलीमा खुलेको थियो। अलिकति मैले त्यहाँ पनि अलिकति होइन, व्यापार अहिले राम्रै छ, त्यस्तो लस घाटामा छैन। आफूले दिन अलिकति टाइम दिन नसकेपछि अलिकति लापरवाह भएको कारणले मैले जस्ट विगत 15-20 दिन अगाडि चाहिँ सबै सामान सोफाहरू चाहिँ मैले 50%मा दिएर अहिले खाली हुँदैछ र अब बाँकी बसेको मालमेटो सामानहरू खाली अब त्यो बनाइसकेपछि पुरै त्यो क्लोज गर्ने भन्ने कुरा छ।
हजुर, सोफा बिजनेस चाहिँ क्लोज गर्ने सोच्नु भएको छ।
हजुर हजुर।
सो यो पूर्वेली सेकुवा घर चाहिँ हजुरको कहाँ कहाँ लोकेसनमा छ, कुन कुन ठाउँमा छ भनिदिनुहोस् न।
मेरो पूर्वेली सेकुवा कर्नर चाहिँ मेन ब्रान्च चाहिँ नयाँ बानेश्वर हो। विगत योभन्दा 5 वर्ष अगाडिदेखि नै मैले बानेश्वर श्री पञ्चकुमारी मार्गमा खोलेको 5 वर्ष भयो। त्यसपछि अहिले ब्रान्च खोलेको चाहिँ हामी सेकेन्डको चाहिँ यता हाम्रो बौद्ध नयाँ बस्तीमा चाहिँ सेकेन्ड आउटलेट खोलेको छ। अनि थर्ड आउटलेट चाहिँ पोखरा पर्स्याङमा चाहिँ पोखरा पर्स्याङमा खुलेको छ। अनि तेस्रो भयो। अनि चौथो चाहिँ माछा पोखरी बाइपासको उकालोमै छ। अनि अहिले जुन भएको पाँचौँ चाहिँ लास्ट ब्रान्च चाहिँ भर्खरै विगत 1-1.5 महिना अगाडि हाम्रो यो अनामनगरको ब्रान्च अनामनगरमा पनि खुलेको छ।
सो सबै ठाउँमा सबै आउटलेटमा जान भ्याउनुहुन्छ त?
यस्तो भ्याउँछु। अब कसरी भने अब कतिपय ठाउँमा म्यानेजर एउटा पसलमा म्यानेजरले एउटा म्यानेजर राखिदिएको छु, उहाँले गर्नुहुन्छ। अनि यता हाम्रो नयाँ बस्तीमा चाहिँ अब हामी यस्तै 2-3 जना मिलेर हामीले जुन चाहिँ एउटा पार्टनरको हिसाबमा चाहिँ खोलेको छु। अनि अरू चाहिँ 3टा चाहिँ मेरो आफ्नै प्राइभेट नै हो। त्यसमा चाहिँ मेरो आफ्नै प्राइभेटमा चाहिँ म आफैले हेरिरहेको छु। अनि कतिपय स्टाफहरूले 5% पनि खाइरहेछ, कुनैले 2% जुन पर नाफा आउनेले मलाई पनि हुन्छ भने मेरो स्टाफले पनि होस् भन्ने चाहिँ म एउटा चाहिँ भोलिको दिनमा उहाँले यति धेरै दुःख गर्नुहुन्छ। अब बिहान निन्द्रा, अब बिहानदेखि बेलुकासम्म उहाँ अब जतिपय मलाई साथ सपोर्ट दिनुभएको छ उहाँहरूले मैले 2% 3% र कतिपय एउटा हाम्रो जुन पूर्वेलीको मेन हेड सेफलाई मैले 5% पनि दिइरहेको छ। मलाई हुन्छ भने उहाँहरूलाई पनि होस् भन्ने, उहाँहरू पनि खुसी होस् भन्ने कुरा चाहिँ लक्ष्य लिएर त्यो गर्दैछु अहिले।
सो फ्यामिलीमा चाहिँ हजुरले मात्रै हेरिरहनु भएको छ कि हजुरको यो सबै बिजनेस कोही सहयोगी हातहरू जस्तै मम्मी ड्याडीको कसैले हेल्प गरिरहनु भएको छ त?
होइन, त्यसमा मेरो छैन।
अब मम्मी ड्याडीहरू गाउँमै अब व्यापार बिजनेस छ, मम्मी बाबाहरू उतै बिजी होइसिन्छ। अनि यता चाहिँ जुन मैले पहिला फर्स्टमा काठमाडौँ आएर स्टार्टिङ गरेको जुन एउटा क्याफे थियो, त्यो क्याफे चाहिँ अहिले मेरो दिदीले चलाउनुहुन्छ। अनि अर्को 4-5वटा आउटलेट चाहिँ म आफै घुम्छु र कतिपय ठाउँ म्यानेजर छ, कतिपय ठाउँमा स्टाफले हेरिरहेछ, त्यो हो, त्यसरी चलिरहेको।
सो काठमाडौँ आउनु हुँदाखेरि चाहिँ कति पैसा बोकेर चाहिँ काठमाडौँमा यत्रो ठुलो सपना बोकेर आउनुभयो त?
काठमाडौँ आउँदा त मसँग त्यस्तो धेरै पैसा थिएन, मसँग त्यस्तै समथिङ 200 रुपियाँ थियो।
अनि हजुरको यो जुन चाहिँ धेरै वर्ष अगाडि जुन चाहिँ युट्युबहरूमा भाइरल भिडियोजहरू थियो नि, हजुरले जुन चाहिँ होटल खोल्नु भएको थियो, त्यो होटल खोल्नको लागि चाहिँ कति पैसा जति लगानी गर्नुभयो?
मेरो जुन फर्स्ट स्टार्टिङमा 1,40,000बाट स्टार्टिङ गरेको बिजनेस हो यो। 1,40,000बाट बिजनेस गरेको, 1,40,000मा मैले 8-9 महिना अरूको काम गरेको स्यालेरी मसँग 57,000 समथिङ त्यति त्यति थियो। अनि मैले एउटा मसँग जस घरदेखि नै पहिला मलाई दिनुभएको एउटा औँठी थियो, त्योभन्दा पहिला अगाडि पनि मैले इन्टरभ्यूमा भन्थ्यो, त्यो बेच्दा र मैले स्यालेरीमा काम गरेको स्यालेरीले चाहिँ 140 भइसकेपछि होइन मैले यसलाई केही बिजनेस गर्नैपर्छ भन्नेतिर गइसकेपछि मैले बिजनेस गरियो। अनि मेन भिजन भनेको चाहिँ मैले फर्स्टमा स्टार्टिङ मोमो, समोसा, आलु चप, पकौडा, पानीपुरी बेच्थ्यो। समथिङ सानो थियो त्यतिखेर, यस्तो भित्तामा चाहिँ फलेक ठोकेर यस्तो प्लास्टिकको चेयर राखेर भित्ता उतापट्टि फर्केर खाने सिस्टम थियो। अनि त्यसपछि मेरो 3 महिना जति अलिकति चलेन, लस भयो। अब त्यतिखेर पनि मैले छोड्न सक्थ्यो नि त, अलिअलि मैले छोड्न सकिएन होइन। अझै म त्यतिखेर मेरो पसलको नाम चाहिँ किन फुल्की क्याफे थियो। अनि त्यतिखेर म 16 वर्ष समथिङ थियो होला।
त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो हजुर?
अनि मैले पानीपुरी चटपटेहरू बनाएँ। त्यसपछि म 3 महिना त्यहाँ म अब टिक्नै नसक्ने अवस्था आयो। त्यसपछि म त्यहाँदेखि झन्डै 1 किलोमिटर अलि अगाडि चाहिँ एउटा सटर भाडामा पायो। त्यो सटरमा चाहिँ 9 गते मैले सारेर 12 गतेसम्म राम्रै चलायो भनौँ न। अब त्यस्तै जस उताको भन्दा यता चाहिँ राम्रै भयो क्या व्यापार। उता चाहिँ मैले 1200-1300 दिनमा व्यापार गर्थ्यो, यता आइसकेपछि मैले 2000-2500 व्यापार गर्न थालेँ।
सो यो 15-16 वर्ष भनेको त एकदमै सानो उमेर हो नि त। अनि आमा बुवाले पनि ल जाऊ काठमाडौँ भनेर हजुरलाई पर्मिसन दिनुभयो?
सानोमा होइन, म भागेर आएको नि त, भागेर आएको हजुर।
ए, भागेर आउनुभयो। सो यति धेरै आँट आउँदैन अब त्यति बेला चाहिँ, अब सुन बेचेर अनि फेरि पैसा जुटाएर अनि बिजनेस गर्छु भन्दाखेरि त यति ठुलो सपना त त्यो उमेरमा हुँदैन जस्तो लाग्यो। के त्यस्तो हजुरले चाहिँ देख्नुभयो कि होइन यो त गर्ने नै हो, काठमाडौँ आउने नै हो, सङ्घर्ष गर्ने नै हो भन्ने चाहिँ हजुरले सोच्नुभयो त?
होइन, यस्तो मैले चाहिँ धेरै कुरामा याद राखेको तपाईँको आलु चप, अब तपाईँको पकौडा। त्यतिखेर चाहिँ मलाई चाहिँ साहुहरूले पनि पहिला अरूको काम गर्ने एकदम विश्वासिलो चाहिँ म क्या, स्टाफ मध्येमा चाहिँ एकदम विश्वासिलो। दिउँसो चाहिँ क्यासियरहरू आउँथ्यो नि त, 10 बजीदेखि 5 बजीसम्म बस्थ्यो। त्यसपछि बिहान र बेलुका क्यास हेर्ने मैले, यतातिर सामान हेर्ने मैले, साहुले एकदमै विश्वास गर्थ्यो क्या। त्यसपछि एक दिनको कुरा हो, मलाई साहुले बन्द लिन पठायो। म बन्द लिन मार्केट गएँ। मैले चाहिँ 25 रुपियाँको बन्द ल्याएर आएँ र त्यसको पकौडा बनाएर आज होस्टेलको लागि खाजा दिनु पर्यो भनेर भनौँ। अनि मैले मार्केट गएर 25 रुपियाँको बन्द ल्याएर आएँ। अनि त्यसमा त अब बन्द भयो अलिकति पिठो, अब त अलिकति त्यो प्याजहरू त हाल्ने हो। अनि त्यसपछि मैले गर्दा तपाईँको त्यो 25 रुपियाँको बन्दाले चाहिँ जुन त्यहाँ होस्टेलमा बसेको 21 जना थियो, सबैले खाएन होला, तर 25 रुपियाँको बन्दाले तपाईँको 7-8 प्लेट चाहिँ पकौडा बन्ने रहेछ क्या। अब त्यो बेच्दा तपाईँको 50 रुपियाँले पनि प्याजी पकौडा 50 रुपियाँले बेच्दा पनि तपाईँको 8 प्लेट भयो भने 400 रुपियाँ त भयो नि त। त्यतिखेर तेलको मूल्य भनेको 140 145 हो। अनि त्यसपछि 25 रुपियाँको बन्दा याद गर्दा अनि त्यसपछि झनै मलाई चाहिँ झनै बिजनेस गर्न झनै जोस आयो क्या।
सो पकाउन चाहिँ कसले सिकाउनु भयो, ममुले?
होइन, पकाउन मैले अरूकै काम गरेको, जस्ट मैले पहिला भाँडा धोएँ नि त। भाँडा धोइसकेपछि एउटा गर्ने नै हो भने इच्छा मनैदेखि नै लाग्यो भने आफ्नो आँखा जतिखेर पनि अब त्यो कुकले के मसला हालिरहेछ र त्यो कुकले कसरी बनाइरहेछ, उहाँहरूलाई त वास्ता हुँदैन। अब यिनीहरू त बच्चै हो, यिनीहरूले के गर्नु र, अब बोली वचन अलिकति खरै हुन्छ क्या कुकहरूको। अनि मैले त टाढैबाट हेर्थ्यो, अब यो सामान यो हाल्ने, यो हाल्ने भन्ने कुरो। अब पकाउनलाई त हामी पहिल्यैदेखि नै जान्ने त हो। अब झन् हाम्रो लेक साइडतिर त आजभोलि त झनै खाना पनि आलु, खाजा पनि आलु, दाल पनि आलु, भात पनि आलु हुन्छ आजभोलि चाहिँ सिजनमा चाहिँ। त्यो त हामी त अब नुन खुर्सानी मात्रै पिसेर बोकेर जाने हो क्या लेकमा जाँदा। त्यो जान्ने मान्छेले अब त्यो पकौडामा नुन खुर्सानी हालेर मुछेर हाल्नु त आइहालिन्छ नि। त्यसै गरेर मोमो बनाउने बिस्तारै सिक्दा सिक्दा गइसकेपछि चाहिँ आइयो।
सो यो पूर्वेली भन्ने बित्तिकै एउटा क्षेत्रलाई एउटा पहिचान दिलाउँछ। सो हजुरले चाहिँ पूर्वेली सेकुवा कर्नर राख्नुको रिजन चाहिँ आफसे आफ अब हालौँ न त भनेर नाम राख्नुभयो कि पूर्वलाई नै क्षेत्रलाई चाहिँ अब स्पेसिफिक उ गरेर चाहिँ हाल्नुभयो त?
यस्तो हो, त्यो चाहिँ मैले जुन त्यो सानो पसल मैले 3 वर्ष चलायो। 3 वर्ष चलाइसकेपछि त मलाई धेरै गेस्टहरूले माया गर्नुभयो नि त। अब त्यसपछि त्यो स्पेसमा नअट्ने भयो। त्यसपछि मैले नि सोच्नु पऱ्यो नि त, अब म सक्सेस भयो, अब म सक्सेस भयो, मैले गेस्टको लागि अलिकति ठुलो एम्बियन्समा खोल्नै पर्छ भनेर आफूले आफ्नै गरिसकेपछि मैले खोलेँ। अब खोज्यो काठमाडौँ भ्यालीमा समथिङ धेरै ठाउँमा खोज्यो अनि अलि भेटिएन। त्यसपछि मैले जुन पहिलाकै ठाउँको पारिपट्टि चाहिँ एउटा चाहिँ नि रेस्टुरेन्ट रहेछ, के रेस्टुरेन्ट नै मैले लिएको। त्यसपछि चाहिँ फर्स्टमा मैले पूर्वेली राखेको थिएन, आरजिटिएस राखेको थियो कि सेकुवाको नाम आरजिटिएस।
आरजिटिएसको मिनिङ चाहिँ के होला?
अब राजु तामाङ सेकुवा भनेर मतलब त्यो गर्नु भनेर खोजेको, अलिक त्यो त अलिकति भएन क्या। अब झन्डै एक महिना जति त्यो बोर्ड झुन्डायो, अलिकति भएन। त्यसपछि चाहिँ मैले नि केही कुराहरू धेरैजनाको गुनासो भइसकेपछि चाहिँ अब मेरो मालमोटाहरू त अब तपाईँको धेरैजनाको एउटा छ नि, अब के अरे तपाईँको पूर्वको चाहिँ पोर्क ल्याएर बनाउने पूर्वेली सेकुवा भनेको त्यतिखेर थिएन नि त। अनि त्यसपछि मैले त्यतिखेर अब पूर्वकै एउटा चाहिँ म पनि एउटा पूर्वकै हो, पूर्व यो रामेछाप पनि अलिकति पूर्वै पर्ने रहेछ, त्यस्तो धेरै पूर्व त होइन। त्यसपछि मेरोमा धेरै चाहिँ पूर्वको सामान आइसकेपछि चाहिँ मैले के राख्ने त नाम भनिसकेपछि पूर्वेली सेकुवा, पूर्वेली सेकुवा राखिसकेपछि तपाईँको धेरै गेस्टको चाप, त्यसपछि धेरै कमाउन थाल्यो होइन, धेरै गेस्टहरूले माया गरिदिन थाल्यो। त्यसपछि सेकुवा अरूभन्दा मिठो छ भन्न थाल्यो। त्यसपछि एउटा भर्खर भर्खर बिजनेस गर्नेलाई त सेकुवा अरू ठाउँको भन्दा एकदम बेस्ट छ भनेर उहाँले भनिसकेपछि चाहिने नै त्यति त हो नि।
सो आफसे आफ चाहिँ पूर्वेली भनेर हाल्नुभयो हजुरले।
हजुर।
सो अब यस्तो हुन्छ नि, जस्तै नेवारी खानाहरू चाहिँ एकदमै फेमस हुने गर्छ अनि पूर्वको खानाहरू चाहिँ अलिकति कम पहिचान छ। सो हजुरले चाहिँ अब नाम पूर्वेली सेकुवा कर्नर भनेर हाल्नुभएको छ, त्यो एउटा रेस्पोन्सिबिलिटी हजुरलाई फिल हुन्छ कि नै, लाइक मैले चाहिँ पूर्वको खाना पनि चिनाउनु पर्छ टाइपको?
होइन, यस्तो हो, अब पूर्वको खानाकै कुरा गरौँ भने मेरो किचनमा 75% समथिङ त किचनको सामानहरू पूर्वबाटै आइरहेछ। झन् अहिले मैले अनामनगरको ब्रान्चमा त थकालीहरू पनि लागिरहेछ। यसकै अगाडि मजाले मैले त्यो लोकल दालहरू, लोकल सिमीहरू, डिफ्रेन्ट डिफ्रेन्ट पाउने चिजहरू सबै राखिरहेछौँ। अनि मेन कुरो भनेको पोहोर नै अब हाम्रो अहिले पूर्वबाटै आउने हो। त्यो चाहिँ अब टेस्टबाटै थाहा पाउँछ, थाहा पाउने रहेछ क्या जुन गेस्टले चाहिँ। पहिला मैले अरू ठाउँबाट युज गर्थ्यो मासु, अहिले चाहिँ मैले पूर्वबाटैको सामान युज गरिसकेपछि गेस्टहरूको राम्रो आइरहेछ।
सो यो हजुरहरूको चाहिँ यो मासुहरू चाहिँ कहाँबाट आउँछ अनि हजुरहरूलाई चाहिँ रेस्टुरेन्ट्सहरूले चाहिँ अलिकति खराब मासु युज गर्छ कि जस्तो लाग्छ कि नै?
होइन, त्यो कतिपयले हल्ला पनि हुन्छ, रेस्टुरेन्टमा यस्तो हुन्छ त्यस्तो हुन्छ, होटेलमा त्यस्तो। मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा हाम्रो पनि होटेल व्यवसायको एउटा सङ्घ हुन्छ, मलाई जहाँसम्म लाग्छ मान्छेलाई त्यस्तो नराम्रो चिज चाहिँ भन्छ नि, बजारतिर कुकुरको मासु खायो, दुनियाँ खायो होइन, त्यो चाहिँ त्यतिसम्म चाहिँ मान्छेले गर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। अब किनभने मैले पनि यत्रो बिजनेस भयो अहिलेसम्म, म त झन् अहिले कुनै पनि मेरो एउटा प्लेटमा दाग भएको पनि म देख्न सक्दिनँ। त्यही भएर मैले राखेको म्यानेजर राखेको के को कारणले त उसले बाहिरभित्रदेखि सब हेर्नुपर्छ भनेर त राखेको हो नि त। अनि अहिले जुन ठाउँ ठाउँमा चाहिँ हाम्रो पनि यो सेकुवा कर्नरको धेरै चर्चा छ। तपाईँको पोखरामा भयो, पोखरामा प्रायः एकदमै धेरै हाइएस्ट चल्ने चाहिँ पोखरामा भयो क्या अहिले।
राम्रो छ।
सो म्यानेजिङको कुरा गर्नुभयो, सो टोटल कतिजना स्टाफ हुनुहुन्छ हजुरको लाइक यो सेकुवा कर्नरमा चाहिँ? अनि स्टाफहरू मेन्टेन गर्न चाहिँ कतिको गाह्रो छ? जस्तै अब आजकल चाहिँ धेरै जस्तो विदेशी नै हुनुहुन्छ, यहाँ काम गर्दिनँ, पैसा धेरै छैन, विदेश जान्छु भन्ने सोच पनि राख्नुहुन्छ। सो स्टाफलाई मेन्टेन गर्न कतिको गाह्रो छ? अनि सामानहरू पनि अब सधैँ चाहिँ सबै बिक्छ भन्ने छैन नि त, केही सामानहरू बाँकी भयो भने खानेकुराहरू कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो हुन्छ, त्यो चाहिँ अब स्टाफको लागि चाहिँ अहिले मैले 2-3 वटा अफिसबाट युज गरिरहेको छु। मैले भनेपछि तत्काल पठाउने पनि छ। अब किनकि म अब अहिलेको जेनेरेसनमा उहाँहरूलाई पनि अलिकति पैसा दिइसकेपछि तत्कालै पठाइदिन्छ नि त। अब जब खोजिदिने हाल्ने अरू अफिसहरू धेरै छ नि त, अफिसबाट नि गरिरहेछ। कतिपय ठाउँ मैले बानेश्वर नगरतिर म आफूले पनि खोजिरहेको छु।
टोटल कतिजना हुनुहुन्छ?
मेरो अहिलेसम्म सेकुवा कर्नरमा 103 जना रोजगार दिएको छ, शोभासहित गरेर 117-18 जना छ। अनि त्यो म्यानेजरहरू यता उता अब हप्तामा एकचोटि चाहिँ हिसाब गर्ने। अनि तपाईँको अहिले झनै हामी भ्याटमा गएको छौँ, भ्याटमा तपाईँको एउटा वकिल कम्पलसरी चाहिने रहेछ, अडिटर कम्पलसरी चाहिने रहेछ होइन। अब अडिटर सबै गर्नु पऱ्यो नि त, सबै गर्दा त पुग्छ, 120 जना जति पुग्छ। अनि मेरो फर्स्टमा खासमा चाहिँ 147 थियो। मैले योभन्दा 2 महिना अगाडि चाहिँ मैले धादिङको चरौदी भन्ने ठाउँमा चाहिँ रिसोर्ट खोलेको थियो, अलिकति पार्टनरसिपमा। अनि अलिकति पार्टनरसिपमा चाहिँ अलिकति नमिल्ने रहेछ क्या,
राइट पार्टनर चुज गर्नुभयो भने चाहिँ अलि हजुर।
होइन, एकदम तपाईँको राइट नै चुज हो। अब उहाँ चाहिँ धेरै अब बोल्ने उहाँको शैलीदेखि लिएर सबै कुरा उहाँको हामीले कुनै पनि कमेन्ट गर्ने ठाउँै छैन। तर उहाँ जस्तो मान्छे पनि अलिकति चाहिँ त्यस्तो भएपछि त्यस्तो भएको कारणले हामी सहमतिमै म यहाँ बस्न सकिँदैन, अब तपाईँ नै चलाउनुहोस् भनेर मैले उहाँलाई अहिले छोडिदिनु भएको 2 महिना जति भयो। त्यो
सो हजुरले चाहिँ अब यो भ्याट र अडिटिङको कुरा गरि नै हाल्नुभयो। सो बिजनेसले चाहिँ कतिको प्रफिट गरिरहेको छ, के छ सेल्सहरू, यसको बारेमा भन्न सक्नुहुन्छ?
अब सेल्स अब जुन हामीले पहिला यो जुन जेएनजी आन्दोलनभन्दा अगाडिसम्म चाहिँ हामी पूर्वेली सेकुवा कर्नर नेपालको टप नै थियो जस्तो लाग्थ्यो मलाई। जुन जेएनजी आन्दोलनभन्दा अगाडि मैले जति सेकुवाहरूले बेच्दैन थियो जस्तो पनि लाग्थ्यो क्या मलाई त्यतिखेर। त्यतिखेर पछि चाहिँ तपाईँको आन्दोलन भयो, 3-4 दिन बन्द भयो। त्यसपछि अलिकति अब मान्छेलाई डर तरास पनि भयो नि त, अब निस्किनु हुँदैन अब होइन भनिसकेपछि त्योदेखि चाहिँ हाम्रो अहिले अलिक कम चलिरहेछ।
2-3 महिना त यत्तिकै रेन्ट तिर्नु पर्यो होला होइन?
2-3 महिना त त्यतिकै रेन्ट तिर्नु पऱ्यो अलिकति। त्यही त अब जनतासँगै पैसा नभएपछि त अब सेकुवा त्यसै खाइन्न नि त।
सो सेल्स चाहिँ कस्तो छ अहिले?
सेल्स अहिले राम्रो छ,
प्रफिट राम्रै भइरहेको छ?
प्रफिट राम्रो छ।
नम्बर्समा भन्न मिल्छ कि नै सेल्स प्रफिट?
होइन यस्तो हो, अब भन्न मिल्छ नमिल्ने होइन, कुनै पनि अब नमिल्ने भन्ने केही पनि हुँदैन। अब अहिलेसम्म स्टाफ तिरेर सबै कुरा म्यानेजमेन्ट गरेर भाडा सबै कुरा तिरेर जे होस् राम्रै प्रफिट छ, जे होस् धान छ, राम्रै छ।
सो हजुरको जुन चाहिँ यो 5-6 वर्ष अगाडि चाहिँ एकदमै भाइरल भएको भिडियो थियो नि, त्यो चाहिँ कसले खिच्नुभयो अनि अचानक अब भाइरल भयो, खिच्नुहुने व्यक्ति हजुरले चिन्नुहुन्छ?
मैले चिन्छु।
हजुर।
अब जुन मैले 12 गते चाहिँ 12 गते मलाई चाहिँ म त्यहाँ भाइ र म चाहिँ मसरुम केलाउँदै थियो। एउटा हाम्रो किवाङहाङ राई पूर्व एसएसबी अहिलेको हाल चाहिँ उहाँले वकिल गर्नुहुँदो रहेछ। उहाँको घर जस मेरो पसलदेखि अलिकति तलबाट आइसकेपछि उहाँहरू चाहिँ मर्निङ वाकमा आयो या कफी खान भनेर आउनुभयो।
अहिले नै भेटघाट हुन्छ उहाँसँग?
भेटघाट हुन्छ, अलि धेरै भयो नगरेको 5-6 महिना भयो, नभए त्योभन्दा अगाडि भेटिरहेको हुन्थ्यो।
ए।
अनि उहाँले आएर धेरै थर्काउनु भयो के, अब यस्तो बच्चालाई काम लाएर यो उसको साउ को हो, तिमीहरूलाई जेल सजाय हुन्छ अनि बाल श्रम लाग्छ दुनियाँ भनेर भन्यो। होइन सर हामी नै हो, मैले गर्न लागेको भनेर मैले झन् आधी घन्टा जति उहाँसँग कुरा गरिसकेपछि पक्का हो हो भने भोलि कसै चाहिँ मान्छे आयो भने तपाईँहरू अप्ठ्यारो हुन्छ भनेर भन्यो उहाँले के। होइन सर हामी नै हो, भर्खर गर्न लागेको, 3-4 दिन त भयो भर्खर भनेको हो। ल त्यसो भए तिमीहरूको भिडियो म हालेर के अरे फेसबुकमा हालिदिन्छु भनेर उहाँले एउटा क्लिप हालिदिनु भएछ।
फेसबुकमा हालिदिनु भएको रिजन चाहिँ?
रिजन चाहिँ अब सानो बच्चाहरूले यस्तो यस्तो गरिरहेछ भनेर उहाँले बोलेरै हालिदिनु भयो क्या।
ए ए।
अब बोलेर हालिसकेपछि उहाँले लोकेसन पनि दिएछ, आइप्लेक्स मल पछाडि भनेर हालिसकेपछि उहाँले हाल्नुभएछ र त्यसको भोलिपल्टदेखि मलाई चाहिँ हाम्रो पावर मिडियाबाट फोन आयो। पावर मिडियाले लिनुभयो, त्यसपछि हाम्रो भाग्य न्यौपाने सरले लिनुभयो, त्यसपछि त हाम्रो धेरैजनाले लिनुभयो, धेरै कामै गर्न भ्याएन।
कामै गर्न भ्याउनु भएन होला, मिडियालाई एन्सर गर्ने कि काम गर्ने जस्तो भयो होला हजुर।
हजुर, कामै गर्न भ्याएन। अब त्यतिखेर भनेको अलिकति अचम्मै हुने रहेछ क्या अहिले सोच्दा। अब अहिले हेर्छु नि त त्यो भिडियोहरू, अब तपाईँको जोस् सङ्घर्ष चाहिँ नेपालमा मैले मात्रै हो कि जस्तो गरिएको छु क्या, मैले मात्रै हो कि जस्तो। अब तपाईँको मैले एउटा ब्यानर लेख्न नआएर एउटा पोलमा कलेजको विज्ञापन टाँसेको बोर्ड टाँसेर टाँस्छ नि पोलमा, त्यो निकाल्न ल्याएर त्यसलाई पछाडिबाट फर्काएर त्यसमा लेख्थ्यौँ। अहिले हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, तातो तातो खबरमा छ त्यो भिडियो। अनि त्यसको साइड साइडमा चाहिँ मगमगको चाउचाउको टेप मलाई धेरै दिइरहेको थियो क्या त्यतिखेर। चाहिँ मगमगकोमा स्टाफहरू काम गर्ने स्टाफहरू त्यहाँ आएर समोसा आलु चप पकौडा खान्थे। त्यतिखेर मलाई टेप दिइरहेको थियो, मैले साइकलमा पनि त्यही टेप बान्थ्यो। अनि त्यो एउटा ब्यानरसिपमा पनि एउटा प्रिन्ट गर्न मिल्ने रहेछ है काठमाडौँमा भनेर चाहिँ मलाई त्यतिसम्म कसैले भनिदिएन क्या। किनकि त्यतिखेर त त्यहाँ त तपाईँको म भाइरल हुने बेलामा त तपाईँको 100 150 200जना मान्छे त कम्ती पनि मेरो पसलमा आउँथ्यो। तर उहाँहरूले मलाई एउटा फिडब्याक खानाको चाहिँ राम्रो छ, सरसफाइ गर्नु है भनेर चाहिँ फिडब्याक दिनुभयो। तर यो प्रिन्ट पनि गर्न पनि मिल्छ है, अहिले जस्तो 400-500 1000 1200मा त बन्ने रहेछ नि त, त्यस्तो गर्नुपर्छ है भनेर चाहिँ मलाई कुनैले पनि सिकाएन। तर जे होस् अहिले चाहिँ सबै कुरा थाहा छ, अझै पनि कति कुरा थाहा छैन होला, अब पढ्दै भोग्दै भोग्दै जाँदा चाहिँ यो कुराहरू थाहा हुने रहेछ।
सो पढाइ चाहिँ कहाँसम्म गर्नुभयो हजुरले?
अब पढाइ त छैन,
क्लास 6 7 अथवा?
क्लास त्यस्तै अब 5-6मा पढ्दै थियो।
सो हजुरले भर्खरै भन्नुभयो यो बोर्डहरूको बारेमा आइडिया थिएन, कसैले भनेको भए हुन्थ्यो भनेर भन्नुभयो। सो पढाइ गर्नुभएको भए चाहिँ अझै यो बिजनेस चाहिँ अझै ग्रो हुन्थ्यो, अझै सहज हुन्थ्यो मलाई भन्ने महसुस भयो कि नै?
होइन, अहिलेसम्म मलाई महसुस भएको छैन, अब हुन हुन लागेको छु। अब कस्तो भने, किनभने अब आफूले चाहिँ अब हिसाब ठुल्ठुलो हिसाबहरू अलिकति राख्न नसक्दा त्यो हिसाब मैले राख्न सक्थेँ नि त, किन एकजनाले त मैले अब जागिर दिएर आएर त राखिरहेको छु नि त, उहाँको काम चाहिँ बेलुका मात्रै हुन्छ क्या। अब कुन ब्रान्चबाट कति आयो, कति सामान गयो र कसरी गयो भनेर एकजना हुनुहुन्छ, उहाँले हिसाब निकालिदिनुहुन्छ। तर मैले पढेको भए त फेरि यहाँसम्म पनि आइपुग्दैन थियो, अब पढाइमै जान्थ्यो नि त ध्यान त होइन। अनि जे होस् ठिकै छ, राम्रै छ। अब जे होस् उहाँले पनि मेरो कारणले मेरो हिसाब गर्नले मात्रै बेलुका एकचोटि आउनुहुन्छ उहाँले।
अहिले फेरि कन्टिन्यू गर्नुहुँदा हुन्छ नि त पढाइ?
होइन, अब यस्तो हो, अब जसरी नै पनि एकदम म्यानेजमेन्ट मिलाउने खालको र अलि सबै कुरा एक्टिभ हुने खालको मान्छे नै हाल्नुपर्ने रहेछ, जसरी भए पनि एउटा म्यानेजरै भनौँ न, उहाँको म्यानेजर जसरी पनि हाल्नै पर्ने रहेछ। अब भोलि दिनमा म पढेर पनि मैले म्यानेजमेन्ट गर्ने त होइन, गर्नु पर्छ तर मिलाएर। तर अब चाहिँ पढ्नु पर्दैन जस्तो लाग्यो क्या मलाई, किनभने अब त्यतिखेर चाहिँ मेरो सोच के थियो भने पढेर पनि कामै गर्ने हो, नपढेर पनि कामै गर्ने हो भनेर चाहिँ म त्यतिखेर सोच्थेँ। तर इम्पोर्टेन्ट पढाइ भनेको पढाइ नै रहेछ भन्ने कुरा चाहिँ अहिले आएर थाहा भएको छ।
सो यो जुन चाहिँ हजुरले चाहिँ मार्केटिङहरू जुन चाहिँ न्युज मिडियाहरू आउनुभयो भनेर भन्नुभयो, सो हजुरलाई चाहिँ के लाग्छ कि त्यो जुन भिडियो जुन चाहिँ भाइरल भएको थियो त्यो कुराले चाहिँ हजुरको यो बिजनेस जहाँसम्म आज आइसक्नु भएको छ मिडिया मार्केटिङहरूले गरेर चाहिँ एकदमै धेरै ग्रोथ भयो जस्तो लाग्छ कि नै हजुरलाई?
होइन, मलाई एकदमै लाग्छ, किनभने 50% मेरो हात छ भने 50% चाहिँ हाम्रो पत्रकार साथीभाइ दाजुभाइहरू पनि छ। तर कतिपयमा त्यसमा चाहिँ आफूले अलिकति छनौट गरेर पनि दिनुपर्ने रहेछ भन्ने कुरो। अब पत्रकार भनेको चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट चिज रहेछ क्या, एकदमै। अब कतिपयले भन्छ नि एउटा पत्रकार यो हो त्यो हो, एउटा क्यामेरा बोकेर हिँड्यो एउटा चाहिँ त्यो चाहिँ एउटा मान्छेको अलिकति गलत भ्रम रहेछ क्या। किनभने मैले पनि यसको जुन बिचमा चाहिँ अब म ठुलो ठुलो खुल्दैछ, अब मैले चाहिँ अलिकति एडभर्टाइजको कम गर्नुपर्छ है भनेर म आफैले नै क्वेसन गरेको मैले गर्थेँ र मैले अलिकति कम पनि गरेँ। विगत योभन्दा अगाडिसम्म मेरो भिडियो कमै नै छ। अनि अलिकति हेर्दा अलिकति चाहिने नै रहेछ, इम्पोर्टेन्ट नै रहेछ क्या यो भन्ने चिज चाहिँ।
Digital marketing.
Digital marketing यो एउटा जो हाम्रो एउटा सोसल मिडिया भनेको चाहिँ एकदम इम्पोर्टेन्ट नै रहेछ क्या। अब किनभने मिडियाकर्मी पनि चाहियो, मलाई हेल्प हो नि त, किनकि उहाँहरूलाई पनि मैले हेल्प गरेँ नि त। किनभने कुरो अब भोलिको दिनमा मेरो भ्युज चाहिँ धेरै गइदियो भने उहाँहरूले पनि अलिअलि खर्च भयो। अब खर्च त उहाँले जसरी पनि कमाउनुहुन्छ, तर पनि एउटा बिजनेसको एडभर्टाइज त अरूले जसरी पैसा तिरेर त गर्नु परेन नि त मेरो, किनभने यो ठाउँमा छ, यस्तो छ, उस्तो छ,
सो अहिलेसम्म आफैले आफ्नो गोजीबाट पैसा निकालेर मार्केटिङको लागि चाहिँ पैसा खर्च गर्नु नै भएको छैन पूर्वेली सेकुवा कर्नरको लागि?
छैन छैन छैन। र तर धेरै ठाउँमा चाहिँ बोलाइरहेछौँ, 30,000 दिन्छु, 50,000 दिन्छु, आउनुहोस्, भिडियो के अरे यसरी हालिदिनु पऱ्यो यो होइन। अब त्यसरी कारणले चाहिँ अलिकति भोलिको दिनमा मेरो पनि बिजनेसलाई अलिकति ह्याम्पर पर्न सक्छ। त्यही भएर मैले त्यो भिडियो चाहिँ मैले हालेको छैन र धेरैजनाले चाहिँ मलाई पनि बोलाइरहनु भएको छ, यसरी यो पसल बेचिदिनु पऱ्यो, यति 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 लाख तपाईँले हुन्छ, अनि यति लाख एउटा जग्गा यति बेच्नु पऱ्यो, यति लाख दिन्छु। अब त्यो चाहिँ मेरो जुन त्यो बाटो नै पर्दैन नि त। अब भोलिको दिन म चाहिँ अब यसरी नै यहीँ हराउने त होइन, मेरो त लङ लास्ट टाइम अझै पनि बिजनेसहरू बढाउँदैछु, अझै पनि ठुल्ठुलोहरू ठुल्ठुलो खुल्दैछ, अझै बिस्तारै खुल्छ। अब त्यही अनुसार पैसा पनि चाहियो, त्यो अनुसार आफूले पनि अलिकति चाहिँ नि सबै कुरा चाहिँ नि भोलिको दिनमा धान्न सक्ने क्यापेसिटी चाहियो। अब यो पूर्वेली सेकुवा कर्नर भनेर यतिमा त अन्त्य नहोला नि त, भोलिको दिनमा अझै ठुल्ठुलो फर्महरू खुल्ला नि त, होटेल खुल्ला, रिसोर्ट खुल्ला ठाउँ ठाउँमा, अब योभन्दा हर सबै कुरो बिजनेस खुल्न सक्छ। अब खुल्ने बेलामा पनि म्याक्सिमम् पनि मेरो टार्गेट भनेको नेपालमै बसेर 500 जनालासम्मलाई चाहिँ रोजगार दिन पाऊँ भनेर चाहिँ म दिनमा एकचोटि भगवान्सँग प्रार्थना माग्छु।
सो भाइरल हुनु भइसकेपछि चाहिँ मानिसहरूको व्यवहार हजुरप्रति चाहिँ कतिको चेन्ज भयो? जस्तै मैले हजुरको पुरानो इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ जब हजुर चाहिँ कुक हुनुभन्दा अगाडि जब सङ्घर्ष गर्नुहुन्थ्यो, कतिले हेपेका पनि थिए हजुरलाई। सो जब लाइक भाइरल हुनुभयो, बिजनेसहरू खडा गर्नुभयो, रोजगारी दिइरहनु भएको छ धेरैजनालाई, सो मान्छेहरूको व्यवहार चाहिँ हजुरप्रति चाहिँ कतिको चेन्ज हुँदै गयो त?
मेरो चेन्ज केहीमा पनि भएको छैन। मेरो पहिला
होइन, हजुरले होइन, हजुरप्रति चाहिँ जस्तै जो मान्छेहरूले पहिला अर्कै व्यवहार गर्ने गर्थ्यो।
ए होइन, त्यो त अहिले त उहाँहरूले त राम्रो गरिहाल्छ, अब जो पहिला जस्तो छैन नि त। तर मबाट चाहिँ कुनै पनि डिफ्रेन्स छैन, म जुन जस्तो थियो पहिला म त्यस्तै छु। म गेस्टसँग जुन मैले बिलिभ पहिला त्यसै गरी गरेको थियो, अहिले पनि म त्यसै गरी गर्छु। र अर्को वर्ष म खरबैको साउ भए पनि र म 20वटाको साउ, 20वटा पसलको साउ भए पनि मेरो गेस्टलाई मैले जुन पहिला बोलेको भोइस थियो म त्यही भोइसले बोल्छु। अनि अर्को कुरा कतिपय चाहिँ भाइरल भइसकेपछि चाहिँ हामी भाइरल हो भनेर चाहिँ नि अलिकति हिँड्ने, अलि उहाँको हिँड्ने तरिका डिफ्रेन्ट देखियो क्या। मलाई चाहिँ त्यो लागेन, किनकि त्यही जनताले माया गरेर चाहिँ म यो ठाउँमा आएको छु। मैले नि उहाँहरूलाई चाहिँ अलिकति तितो कुरा गर्नु त भएन नि त, होइन? राम्ररी बोल्नु पऱ्यो, बोली वचन राम्रो हुनु पऱ्यो। म चाहिँ त्यो हुन्छु क्या। मलाई त अरूले बोल्न चाहिँ अहिलेसम्म जे होस् राम्रै छ, जस माया गरिरहेको छ भनौँ।
सो सबैले माया गर्छ भन्ने नि छैन, हेट कमेन्ट्स पनि कति धेरै आएको होला, हेर्नु पनि भएको छ होला।
होइन, हेरेको छु होइन, हेट कमेन्ट आइरहेछ। मलाई त फेरि त्यो चाहिएर नि पऱ्यो नि त, फेरि त्यो त इम्पोर्टेन्ट हो। अब मलाई 1 लाख रुपियाँ मेरो फ्यान फलोवर्स छ भने मलाई 10,000ले गाली गरोस्, 90,000ले त माया गरिरहेछ नि त मलाई, 10,000ले गाली गरोस्, गर्नै पर्छ क्या त्यो चाहिँ, केही फरक पर्दैन।
हेट कमेन्ट्सले केही पनि फरक पर्दैन जस।
आफ्नो बाटो सिधा हिँड्ने हो। उहाँले भन्ने बित्तिकै मैले त्यो काम छोड्नुपर्छ भन्ने होइन। उसको चाहिँ नि एउटा हेबिट हो, उसको अब संस्कार छैन उसको अब एउटा, किनकि अब हामीले त धेरै कुरा भोगेको छौँ नि त। अब जीवनमा नभोगेको कुरा केही पनि छैन, सबै कुरा भोगिरहेछौँ। अब त्यस्तो हेट कमेन्ट गर्नेहरू भनेको दिनभरि सुत्ने, त्यो 1 किलो चिनी नगिल्ने, आफ्नै खाएको लुगा खाएको भाँडा घरको आमाले धोइदिने होइन, त्योभन्दा पनि अलिकति भोलि हेट कमेन्ट त आउँछ। तर पनि हेट कमेन्टको चाहिँ मलाई एकदमै जरुरी नै छ, किनभने भोलिको दिनमा म सबै सयौँजनाले चाहिँ लाखौँजनाले हाई हाई गरेर म मायाले पुलपुल्यो भने म बिग्रिन्छ नि त।
हजुर।
यत्रो चाहिँ धेरैजनाले माया गरेर म यहाँसम्म आएको छु, भोलि दिन मैले यसलाई त त्यतिकै फ्याल्नु भएन नि त।
सो ठिकै छ। सो हेट कमेन्ट्स पढ्दै गर्नु मतलब लाइक पढ्दै गरिरहँदाखेरि चाहिँ एउटा कमेन्ट्सहरू पनि पाएको थिएँ मैले होइन, उहाँ चाहिँ उहाँ बिक्नु भएको सेकुवा होइन टाइपको पनि थियो, जस्तै उहाँ चाहिँ भाइरल हुनुभयो त्यही भएर चाहिँ उहाँको सेकुवा बिक्यो, उहाँ चाहिँ होइन टाइपको कमेन्ट्सहरू आउँदाखेरि चाहिँ के प्रतिक्रिया दिनुहुन्छ त?
ए होइन, यस्तो हो, अब त्यही त, अब सबैजनालाई अलिकति मन बुझाउनु नि सकिँदैन, किनभने एउटै घरको फ्यामिलीमा त कुनैले पोहोर चल्छ, कुनैले मटन चल्दैन, कुनैलाई के चल्दैन होइन। यो भनेको कुरो त अब दिनमा चाहिँ तपाईँको 400-500 केजी चाहिँ खुवाउनेलाई त अब एउटाले एउटाले त कुरा काटिहालिन्छ नि, किनकि अब यत्रो ब्रान्च यत्रो आउटलेट खोलिसकेको छ, कतिपयले त अब उसलाई चाहिँ यो मिठै भएन भन्ने पनि छ नि त।
होइन। अब त्यो यस्तो हो, त्यो मैले सोच्दा चाहिँ त्यो कम्प्लेन गर्नेहरू पनि एउटा छिमेकी नै हुने रहेछ, होटेल लाइन नै हुने रहेछ होइन। अब सेकुवा त सेकुवा त्यही त हो नि, सबैको एउटै त हुन्छ नि। अब तपाईँको सेकुवा भनेको त्यो आगोमा भट्टीमा पोल्ने नै हो, अचारसँग चोपेर खाने नै हो, अब त्यही हो सबैको।
हजुरको चाहिँ आगोमा बन्छ?
हजुर, अब कतिपयको चाहिँ आफ्नो डिफ्रेन्ट होला, कतिपयले जोखेर नदेला, कुनैले जोखेर देला होइन, अनि कुनैको अलिक टेस्टी लाग्ला, अब कुनैले मिठो नलाग्ला, कुनैले लाग्ला, त्यो आफ्नो ठाउँमा हुन्छ।
सो धेरै जस्तो बिजनेसम्यानहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीले जब प्रगति गर्छौँ नि, प्रगति गर्दाखेरि चाहिँ आफ्नो साथीहरूभन्दा रिलेटिभ्सहरूभन्दा चाहिँ बढी सहयोग गर्ने चाहिँ अन्जान व्यक्तिहरू नै हुन्छ भनेर भन्ने गर्नुहुन्छ होइन?
होइन हो, होइन, त्यो 100% हो, 100% हो।
हजुरको लाइफमा चाहिँ कतिको लागु हुन्छ?
त्यो साथीभाइहरू भनेको चाहिँ पर्ने बेलामा हुँदैन। अनि उहाँहरूको लागि चाहिँ अब यस्तो हुने रहेछ क्या, मैले यस्तो विचार गर्दा मलाई पनि साथीहरू दुई तिनजनाले पैसा माग्यो, अब योसँग त बिजनेस गरेको पैसा छ, व्यापार छ, पैसा दिन्छ नि त भन्नेतिर सोच। अब किनभने पैसा भनेको त व्यापारी पनि हुँदैन क्या, कुनै बेला कुन बेला के हुन्छ, अनि त्यो पैसा दिएन भने साथीभाइहरू चाहिँ अलिकति टाढिने रहेछ क्या, टाढिने। त्योभन्दा बरु बाहिरकै मान्छेले साथ सपोर्ट धेरै दिन्छ, धेरै।
यस्तो कुनै क्षण छ जसले चाहिँ तपाईँलाई धोका दिनुभएको काम गर्ने दौरानमा, जस्तै इम्प्लोइ नै भयो, स्टाफ नै भयो, जसले चाहिँ तपाईँको ट्रस्ट ब्रेक गरेको अथवा कोही साथीभाइहरूले चाहिँ धोका दिएको केही इन्सिडेन्टहरू छ?
होइन, त्यस्तो त छैन। अहिले हाम्रो स्टाफहरू पनि त्यस्तो छैन जे होस्, किनभने मैले जुन पहिला जुन धोका चाहिँ खाएर आएदेखि चाहिँ मेरो स्टाफले पनि त्यस्तो नहोस् भन्ने।
धोका चाहिँ लाइक स्टोरी सेयर गरिदिनु न, के भएको थियो हजुरलाई?
जुन पहिला अब हामी अरूकै काम गर्दा बोल्ने व्यवहार डिफ्रेन्ट हुन्छ नि त अरूहरूको, तर मेरोमा आएर चाहिँ भोलिको दिन मेरो स्टाफ त्यस्तो नहोस् भन्ने हो। तर मेरो स्टाफहरूले पनि जो अहिलेसम्म त्यस्तो धोका चाहिँ दिएको छैन।
हजुर।
अब होटल लाइन हो, दिन्छ, कुन बेला के हुन्छ, कुन बेला को भागिदिन्छ, कुन बेला कहाँ जान्छ, कुन बेला अब लेडिज प्रब्लम भयो भन्छ, अब त्यतिखेर जानुहुन्छ होइन। अब त्यतिखेर त हामीले बिदाइ दिनै पर्छ एउटा। अब हाम्रो वेटर लेडिज छ भने लेडिज प्रब्लम भयो भने उहाँले राख्ने कुरा नि भएन नि त। अब हजुरको उहाँको लागि 2-3 दिन बिदा पनि छुट्याइदिनु पर्ने हुन्छ। त्यस्तो बाइचान्स परेको खण्डमा अहिले हामीले चाहिँ एक्स्ट्रा 3जना लेडिज र 3जना जेन्ट्स चाहिँ हामीले अलरेडी त्यतिकै उहाँलाई स्यालेरी दिएर राखिरहेछौँ। बाइचान्स भोलि दिनमा यत्रो आउटलेटमा एउटा मात्रै कम भयो भने एउटा गेस्टलाई कमी नहोस्, बरु त्यहाँबाट खटाइदिने भनेर हामीले त्यस्तो जुन टिममा बनाएर त्यस्तो चलाइरहेछौँ अहिले चाहिँ।
सो नेपालको कन्टेक्समा चाहिँ होइन, यो रेस्टुरेन्ट सेक्टरमा चाहिँ कतिको यो ब्ल्याक मनी र अनहेल्दी कम्पिटिसन छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई त त्यो बारेमा केही थाहा छैन, ब्ल्याक मनी भनेको खै सुनेको चाहिँ हो होइन, त्यो बारेमा चाहिँ मलाई पनि अलिकति थाहा भएन।
हजुर।
जस म पनि योभन्दा एक वर्ष अगाडिसम्म त मैले पनि त एउटा बानेश्वरको गरिरहेको हो नि त। अब भर्खर मेरो यो ब्रान्ड्सहरू चल्न लागेको त भर्खर यो साउनदेखि हो खोल्नु लागेको, मैले एउटा मात्र थियो नि त, साउनदेखि ओह्रसम्म चाहिँ मैले एकैचोटि 4वटा 5वटा आउटलेट खोलेको हो। त्यसपछि चाहिँ मैले धेरै कुराहरू पनि बुझेको छु। तर यो ब्ल्याक मनी भनेको चाहिँ अब के को हुन्छ र कसरी हुन्छ भन्ने कुरो मलाई पनि त्यसको बारेमा अलिकति थाहा छैन।
सो यो हाम्रो चाहिँ अब हरेक गल्लीमा, घरहरूमा, ठाउँ ठाउँमा चाहिँ अहिले चाहिँ हामीले सेकुवा घरहरू देख्न सक्छौँ नि त। सो एकदमै कम्पिटिसन छ यो मार्केटमा। सो हजुरको यो सेकुवा कर्नर चाहिँ लाइक कसरी चाहिँ हामी चाहिँ भिन्न सोच्न सक्छौँ, लाइक एकदम कम्पिटिसनको मार्केटमा त कसरी चाहिँ हजुरको चाहिँ अगाडि छ भनेर चाहिँ लाइक सोच्नुहुन्छ त?
हाम्रो जुन हाम्रो ब्रान्च अगाडि छ भन्नको भन्ने
भन्ने मतलब चाहिँ अब हाम्रो चाहिँ सेकुवाको धेरै जस्तो रेस्टुरेन्ट्सहरू छ नि त, धेरै ठाउँमा छ, कम्पिटिसन पनि एकदमै हाई छ सेकुवाको कन्टेक्समा।
छ
अब हजुरले चाहिँ झिर सेकुवा देख्न सक्नुहुन्छ, कति धेरै सेकुवा कर्नरहरू छ नि त। सो हजुरले चाहिँ अब कसरी चाहिँ स्ट्यान्ड आउट गर्नुहुन्छ कम्पिटिसनको हिसाबले? हजुरकोमा चाहिँ के त्यस्तो युनिक कुराहरू छ जसले गर्दा चाहिँ कस्टमर्सहरूले चाहिँ फेरि पनि आएर चाहिँ हजुरकोमै आएर खानुहुनेछ?
होइन, मेरो त यस्तो हो, अब म र चाहिँ अब अरू जसरी कम्पिटिसन व्यापार कम्पिटिसनमा चलिरहेको छ अहिले। मैले चाहिँ कसरी हुन्छ भने तपाईँको मैले अहिलेसम्म कुनै पनि एमआरपीमा पनि दिएको छैन होइन, अब एमआरपीमा कुनै ड्रिङ्क्सहरू पनि दिएको छैन। मैले जुन यो मैले स्टार्टिङ गरेको 1200मा, 1200को 12 अहिलेसम्म 7 वर्षसम्म पनि 1200मै मैले 1 रुपियाँ पनि बढाएको छुइनँ नि त। तर धेरैजनाको अब गेस्टहरूको सल्लाह सुझाव सुन्दा चाहिँ तर सेकुवा चाहिँ जसले जे भने पनि पूर्वेलीकै ठिक छ भन्ने कुरा चाहिँ धेरै छ होइन। तर मैले चाहिँ कम्पिटिसन मैले पनि कम्पिटिसन अरूसँग गर्दिनँ।
अरूले जति बेच्छ कति बेच्छ भन्ने कुरा होइन, जस आफ्नो व्यापारलाई आफूले त्यो गर्ने हो, कसरी सफा राख्ने र कसरी चाहिँ नि गेस्टलाई चाहिँ नि कसरी राम्रो सर्भिस दिने, अब कसरी गेस्टलाई चाहिँ अलिकति वाउ भन्ने टाइपको गर्ने, कतिको सरसफाइ राख्ने, कसरी राम्रो बोली व्यवहार राम्ररी गर्ने भन्नेतिर चाहिँ हो। तर म चाहिँ सबैसँग चाहिँ राम्रै बोल्छु पनि होला सायद। अब हाम्रो युट्युबतिर पनि आइरहेको हुन्छ नि त, सोसियल मिडियातिर छाइरहेको हुन्छ, त्यही भएर मेरो चाहिँ आफै चल्छ,
यसपालिको यो मतलब अहिलेको जेन्जीहरू छ नि, जेन्जीहरू चाहिँ धेरै जस्तो चाहिँ अब फुडहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रेस्टुरेन्टमा ट्राई गरेको गरे गर्ने, रेस्टुरेन्ट चेन्ज गरिरहनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ नयाँ टेस्ट चाहिरहेको हुन्छ हरेक टाइम। पहिला जस्तो चाहिँ एउटै ठाउँमा जान्छु खान्छु भन्ने छैन। सो यति धेरै आउटलेट खोल्नु हुँदाखेरि चाहिँ मनमा डर हुन्छ कि नाइ अब मेरो रेस्टुरेन्टमा चाहिँ मान्छे नआउने हो कि, किनकि मान्छेको टेस्ट बदलिरहन्छ, रेस्टुरेन्ट्सहरू चेन्ज गर्दै फुडहरू टेस्ट गर्नुहुन्छ भन्ने खालको डर चाहिँ मनमा हुन्छ कि नै?
त्यो हुँदैन। सेकुवा यस्तो चिज हो कि तपाईँको यो चाहिँ योभन्दा 2-3 वर्ष अगाडि बर्गर हाउस धेरै चलेको थियो नि त। यो जुन सेकुवाको बिजनेस चाहिँ यो चेन्ज कहिले हुँदैन क्या। मेन पहिलो प्राथमिकता भनेको चाहिँ तपाईँको मेन सेकुवा मगाउनु भयो कि त बियर खाने, कि हार्ड ड्रिङ्क्स खाने, कि त जुस खाने नै हो। बाइचान्स त्यो सेकुवा बढी भइहाल्यो भने नि घरको लागि बुढी दाल बनाउँदै गर म मासु लिएर आउँदैछु भन्न नि पाइयो नि त। अब तपाईँको बर्गर जस्तो होइन नि त, बर्गर त अब तपाईँको बच्चाहरूले खाने भयो नि त। अन्त बर्गर न अब दालसँग चोबेर खानु मिल्नु, न भातसँग खानु मिल्नु, न कुनै केही न केही हुन्छ नि त। त्यस्तै टाइपले चाहिँ मलाई चाहिँ डर तरास भनेको अलिकति पनि छैन।
हजुरको रेस्टुरेन्टमा आएर चाहिँ कसैले चाहिँ 6/10 मात्र छ, राम्रो छैन भनेर रिभ्यू दिनुभयो भने चाहिँ अब त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ त?
म ठिक छ, उहाँहरूले अब ठिकै छ, बिस्तारै अब उहाँलाई मन नपर्नु सक्ला, त्यसको लागि चाहिँ अब हामीले कुनै बेला काम गर्दै जाँदा कहिले डट्ला, अब सधैँभरि एउटै रेसियो पनि हुँदैन नि त टेस्टमा। टेस्ट त अब मसला त एउटै भयो, कहिलेकाहीँ पोल्ने मान्छे पनि अलिकति डिफ्रेन्ट हुन्छ क्या। तपाईँको जस्तो गर्मी मौसममा हेर्नु, अहिले एउटा सेकुवा कर्नरमा 2जना खटाइरहनु भएको छ। अहिले एउटा 10 बजीदेखि 2 बजीसम्म एउटाले, 2 बजीदेखि भरे 8 बजीसम्म एउटाले, फेरि अगाडि 10 बजी गर्नेले फेरि 8 बजीदेखि 10 बजीसम्मै गर्छ, 2 घन्टा एकजनाले सक्दैन नि त। तर उहाँहरूको लागि चाहिँ उहाँहरूको पनि कुरा सुन्नु पऱ्यो नि त। अब केमा पुगेन त्यसको मैले त एकदम मध्यनजर गर्दै हेर्नुपर्ने हुन्छ। अब त्यो कुनै बेला पाकेन कि, अथवा काँचो भयो कि, कुनै बेला स्टाफ त हो अब सधैँभरि हुँदैन नि त। त्यसपछि अब अचारमा नुन बढी भयो कि, अब मानिलिउँ अचार पाकेन कि, टमाटर पाकेन कि, त्यस हुनको लागि ठिकै छ। अब हामीले माफी माग्ने कुरा पनि माफी पनि माग्नुपर्छ। तर उहाँले एउटा त्यति बोलेको कारणले मैले भोलिको दिनमा चाहिँ त्यसमा उहाँले एउटा बोल्यो भने मैले भोलिको दिनमा 10वटा कुरा चाहिँ चेन्जिङ मैले हुनुपर्ने हुन्छ क्या।
सो नेपालको कन्टेक्समा चाहिँ हाम्रो नेपालमा चाहिँ अब धेरैजनाले चाहिँ बिजनेस गर्ने सोच्नुहुन्छ, अहिले चाहिँ धेरै जस्तो युवा पिँढीहरू पनि बिजनेस गर्ने भनेर अगाडि बढ्नुहुन्छ। सो देशमा चाहिँ के त्यस्तो कुरा चाहिँ सुधार्नु पर्ने छ जस्तो लाग्छ जसले गर्दा चाहिँ हाम्रो यङ्स्टर्सहरूलाई, हाम्रो युवा पिँढीहरूलाई चाहिँ बिजनेस गर्न एकदमै सहज हुन्छ, उहाँहरूले चाहिँ देश छोडेर जाने पनि सोच्नुहुने छैन?
जस्तो अब व्यापार गर्न एकदम सहजै छ होइन। अब त्यसलाई चाहिँ भन्यो भने अब मनदेखि नै चाहिनुपर्ने रहेछ क्या यो कुरा चाहिँ। मैले यसो आफूले नै थाहा पाएको, मनदेखि नै म यही कुरा गर्छु र योलाई नै म कसरी हुन्छ माथि पुऱ्याउँछु र यो मेरो चाहिँ जिन्दगी लाइफ भनेको यही हो भनेर गर्नुभयो भने चाहिँ हुन्छ। किनभने मैले यत्रो समय पूर्वेली सेकुवालाई चाहिँ नि यत्रो गऱ्यो, तर अहिले मेरो भएको भनेको यही पूर्वेली सेकुवा नै हो नि त। अब नामै त्यही हो क्या मेरो।
सो बिजनेस गर्दाखेरि चाहिँ ट्यालेन्ट चाहिन्छ कि कनेक्सन चाहिन्छ त?
ट्यालेन्ट पनि चाहियो, कनेक्सन पनि चाहिने रहेछ, दुवैको खाँचो छ।
एक्सपिरियन्स भनिदिनुहोस् न, लाइक के कुरा हजुरको चाहिँ अनुभूतिहरू के कुराले चाहिँ हजुरलाई चाहिँ लाग्यो कि कनेक्सन पनि एकदमै आवश्यक छ है बिजनेस गर्नलाई भनेर?
स्प्रे यस्तो हो। अब त्यो चाहिँ सबै कुराको चाहिँ चाहिने रहेछ कि। अब कनेक्सन एउटा साथीभाइहरू पनि भयो, अघि भने जस्तो एउटा सोसियल मिडिया पनि भयो, एउटा सरसफाइदेखि लिएर अब भोलिको दिनमा सरसफाइ मात्रै टक्क छ, अब बोली व्यवहार छैन भने त्यो पनि भएन। खानेकुरा मिठो छ, अलिकति त्यहाँ बोल्नेको अलिकति भएन भने त्यो पनि मिलेन। तर सबै कुरा मिलाउनु पर्ने रहेछ क्या। त्यो चाहिँ अब जुन स्टाफलाई राख्नुपर्ने चाहिँ स्टाफलाई चाहिँ हप्तामा एकचोटि दुईचोटि मिटिङ चाहिँ राखिरहनुपर्छ जहिले पनि।
कसैले आफ्नो रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ भने चाहिँ के त्यस्तो 5वटा सल्लाह चाहिँ दिन चाहनुहुन्छ जसले चाहिँ रेस्टुरेन्ट खोल्दाखेरि चाहिँ ध्यान पुऱ्याउनु पर्छ भनेर चाहिँ हजुरले के सल्लाह दिनुहुन्छ त?
त्यो चाहिँ यस्तो हो, अब मेन कुरो भनेको चाहिँ अब तपाईँको जुन आफूले गरेको घरको सबै कुरा छ कि छैन। अहिले नयाँ सरकार आएछ, झन् राम्रो हुँदै जान्छ, सिस्टममा चल्छ, पहिला गएको दिनहरूभन्दा अझै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। मेन कुरो भनेको चाहिँ आफूले गरेको बिजनेसमा त्यो घरको नक्सा छ कि छैन। हामीले त्यहाँ लगानी करोडौँ लगानी गर्न सक्ला नि त भोलि। अब त्यो घरमा चाहिँ नि अब पानी बिजुली छ कि छैन, त्यो घरको अब कस्तो छ, अब सबै कुरा बुझ्नुपर्छ। त्यो चाहिँ भाडा बुझ्नु पऱ्यो आफूले चाहिँ नि भोलिको दिनमा सबै कुरा मैले यतिको मान गर्न सक्छु, मैले भने नि सबै कुरा चाहिँ मान्छेलाई राम्रोसँग बोल्ने, सरसफाइ गर्ने, एउटा व्यवसाय गर्न लागेको घरको सबै कुरा हुनु पऱ्यो। भोलिको दिनमा सरकारले आएर भत्कायो भने नमिठो हुन्छ नि त, त्यही हो।
सो हजुरको चाहिँ अब बिजनेस आउट अफ बिजनेस कन्टेक्समा कुरा गरिहालेँ, सोधिहालेँ। सो जीवनसाथी पनि लाइक गर्लफ्रेन्ड हुनुहुन्छ भनेर नि हल्लाहरू छ मार्केटमा।
छ छ हो,
सो केही भन्न मिल्छ भने उहाँको बारेमा भन्नु न।
मिल्छ। अब गर्लफ्रेन्ड भनेको अहिले जुन चलिरहेको टेन लिभिङ टु the के भन्छन्, टुगेदर भन्छ, त्यो चाहिँ मेरो अहिले 1.5 वर्ष हुन लाग्यो।
लिभिङ टुगेदर।
अब मेरो आउँदै गऱ्यो मङ्सिरमा चाहिँ बिहे नै छ, बिहे नै छ।
बिहे गर्दै हुनुहुन्छ। ओहो, सो उहाँको बारेमा केही भनिदिनुहोस् न, के गर्दै हुनुहुन्छ उहाँले अनि हजुरकै बिजनेसमा सहयोग गर्नुहुन्छ कि उहाँ आफ्नो छुट्टै काम गर्नुहुन्छ?
हजुर। बिजनेसमै हो। उहाँले चाहिँ बानेश्वरको ब्रान्च पुरै ह्यान्डल गर्नुहुन्छ। बानेश्वरको ब्रान्च र अनामनगरको म्यानेजमेन्ट, जुन म्यानेजमेन्ट टिम अर्कै भए पनि जस त्यहाँको हर हिसाबहरू र जुन जति बसेको स्टकहरू उहाँले गर्नुहुन्छ।
सो लाइफमा सक्सेसफुल हुनको लागि चाहिँ होइन एउटा राम्रो पार्टनर हुन कतिको आवश्यक छ जस्तो लाग्छ?
आवश्यक त 100मा 100 हो, आवश्यक त फुल आवश्यक त छ, एक्लैले त हुँदैन।
हजुर। सो हजुरको बिजनेसमा चाहिँ उहाँले कुन रूपमा सहयोग गर्नुहुन्छ? जस्तै अब कसैको त किचकिच गर्ने जस्तो हुन्छ नि त, कतिको उहाँ चाहिँ कतिको अब उहाँको बारेमा भनिदिनुहोस् न।
होइन, यस्तो अब किचकिच गर्ने नगर्ने भनेको चाहिँ आफू गुनाह पनि हुने रहेछ क्या। अब म बिहान निस्किसकेपछि एकचोटि बेलुका हो घरमा जाने। अब म फेरि अरू जस्तो त्यो अब घुमेर हिँड्ने पनि फुर्सद पनि पाउँदैन, खेलेर हिँड्ने फुर्सद पनि पाउँदैन। मेरो एक्कासी अब मेरो त्यो अब पसल नै हो, डाइरेक्ट जान्छु पसलमै खान्छु, पसलले त हेरफेर गर्ने हो। तर जे होस् राम्रै छ, लाइफ राम्रैसँग कट्छ जस्तो लाग्छ।
सो मङ्सिरमा चाहिँ आउँदो मङ्सिरमा हामीले हजुरको बिहे देख्न पाउँछौँ।
बिहे पाउनुहुन्छ।
सो काठमाडौँमै बिहे गर्नुहुन्छ कि बाहिर आउट अफ भ्याली?
काठमाडौँमा पनि हुन्छ, अब त्यो फिक्स भएको छैन, अब कहाँ कति के गर्ने भन्ने कुरो फिक्स नै हो।
सो यो वर्ष नै बिहे चाहिँ फिक्स्ड हो हजुरको? हजुर। सो अब चाहिँ हामी हाम्रो कार्यक्रमको अर्को सेगमेन्टतर्फ लाग्ने हुन्छौँ।
हजुर,
यो कार्यक्रमको नाम चाहिँ र एन्ड रियल भएको कारणले चाहिँ हजुरले चाहिँ एकदमै फेक नभइकन चाहिँ सबै कुरा चाहिँ खुलस्त भनिदिनु पर्यो। हाम्रो चाहिँ this or that हुन्छ गेमको सेगमेन्ट चाहिँ। त्यसमा के हुन्छ भन्दाखेरि हजुरले दुईवटा अप्सनमा चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। हजुर रेडी हुनुहुन्छ त?
रेडी।
बिजनेस पार्टनर हजुरले जस्तै अब रिजोर्टमा चाहिँ बिजनेस पार्टनरसँग काम गर्नुभयो भन्नुभयो नि, त्यस्तै बिजनेस पार्टनर छानेर चाहिँ बिजनेस पार्टनरसँग काम गर्ने कि फुल जुन चाहिँ बिजनेस आफैले नै सबै आफूले सम्हाल्ने?
फुल बिजनेस आफै सम्हाल्ने।
किन बिजनेस पार्टनर त
होइन, मैले चाहिँ जुन अहिले पनि म पार्टनरमा मैले अघि भनिहालेँ चलिरहेको छ, तर उहाँको बोली, उहाँको चाहिँ अलिकति बोल्ने परिभाषादेखि लिएर अरूलाई बोल्ने, कसरी बोल्ने, के गरी बोल्ने भन्ने कुरो नै थाहा नहुने रहेछ क्या उनीहरूलाई।
होइन, सही बिजनेस पार्टनर चुज गर्नुभयो भने त फेरि लाइफ एकदमै सहज हुन्छ नि त। हजुरको आधा काम पनि सँगै मिलेर आधा आधा गरेर काम गर्न सकिन्छ।
होइन, त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ बिजनेस पार्टनरमा गऱ्यो भने त्यो बिजनेस कि त अब दुई चार पैसाको पनि लोभ नगर्ने खालको हुनु पऱ्यो त्यो टिक्नलाई त। तर अब भरभर हामीले त भरभर गर्न लाग्यो त अब हुँदैन नि त। तर अब चाहिँ यति कुरा गर्छु कि अब म पार्टनरमा कहिले पनि गर्दिनँ। अहिले पनि छ, तर म उहाँहरूको वचनले मलाई यदि पोल्छ कि मलाई त्यो 2-4 हजार कमाउनलाई लोभ होइन
के त्यस्तो भन्नुभयो उहाँले?
होइन भन्नाले पनि अब यस्तो हुने रहेछ क्या, अब पहिला केही पैसा नकमाउनेहरू अहिले आएर महिनाको 2-4 लाख कमाउन थालिसकेपछि त्यो पैसाले नै जल्ने रहेछ के अरे के। त्यसपछि जुन ठाउँमा आफू गयो आफ्नै भ्यालु भएन भने त त्यो ब्रान्डमा जाने के फाइदा भयो, त्यस्तोसम्म पनि सोचेँ कि मैले।
हजुर।
तर अबको दिनमा चाहिँ करोडै लागे पनि, 5 करोड लागे पनि म एक्लै प्राइभेट खोल्छु। किनभने अहिलेसम्म त ब्याङ्क जिन्दाबाद छ नि त। ब्याङ्क के को लागि? हामी जस्तो व्यवसाय गर्नको लागि त ब्याङ्क खोल्या हो नि त। ब्याङ्क जिन्दाबाद छ भने एक्लै खोल्ने।
सो सेकुवा ग्यासमा बनाएको सेकुवा कि आगोमा बनाएको सेकुवा?
आगोमा बनाएको सेकुवा।
सो हजुरले चाहिँ अब आफ्नो बिजनेसलाई चाहिँ एउटै टेस्ट जुन चाहिँ हजुरको छ नि स्वाद 20 वर्षसम्म त्यही नै राखिराख्ने कि अर्को नयाँ मेन्यु चाहिँ लिएर आउने?
नयाँ मेनु पनि लिएर आउँछु।
हजुर। सो एउटा फेमस जुन चाहिँ हाम्रो फुडी हुनुहुन्छ, इन्फ्लुएन्सर्सहरूले, कन्टेन्ट क्रिएटरहरूले चाहिँ भाइरल एउटा भिडियो हजुरको फेमस पारिदिनु हुने कि एउटा हजुरआमाले चाहिँ आफ्नो परिवारलाई चाहिँ यो सेकुवा यता चाहिँ एकदम बेस्ट छ है भनेको चाहिँ चुज गर्नुहुन्छ?
मलाई त्यो एउटा हजुरआमाले भन्ने चाहिँ चुज गर्नुहुन्छ।
हजुर, आशीर्वाद जस्तो लाग्छ क्या हो।
हो एकदम।
सो प्रफिट चुज गर्नुहुन्छ कि आफ्नो सपना चुज गर्नुहुन्छ?
म सपना चुज गर्छु।
हजुर। फेम चुज गर्नुहुन्छ कि शान्ति?
शान्ति।
अनि नेपाल ठिक छ कि विदेश?
नेपाल।
युट्युब चुज गर्नुहुन्छ कि रेस्टुरेन्ट?
दुवै।
होइन, दुवै मिल्दै मिल्दैन, एउटा मात्र।
रेस्टुरेन्ट हो।
भागदौड गरेर मेहनत गर्ने कि स्मार्ट तरिकाले चाहिँ त्यो काम छिटै सकाइदिने?
भागदौड गरेर चाहिँ मेहनत गर्ने।
मेहनत गर्नेमा। हजुर। सो ठिक छ, हजुरले एकदम रमाइलोसँग यो गेम खेल्नुभयो। अब चाहिँ हाम्रो चाहिँ एउटा मार्केटिङ मेकओभर भन्ने एउटा गेम छ, त्यसमा चाहिँ म हजुरलाई एउटा सिनारियो दिन्छु, एउटा हजुरले चाहिँ भन्नुपर्ने हुन्छ है त। सपोज काठमाडौँमा चाहिँ एउटा बोर्ड छ अरे, जस्तै हामीले मलहरूमा देख्छौँ नि बोर्ड्सहरू, बोर्डमा चाहिँ अब हजुरको पूर्वेली सेकुवा कर्नरलाई चाहिँ हजुरले विज्ञापन गर्नु पऱ्यो अरे होइन। अब त्यसमा चाहिँ हजुरले जम्मा एउटा फोटो राख्न पाउनुहुन्छ अनि एउटा सेन्टेन्स मात्र राख्न पाउनुहुन्छ अरे, तपाईँले के राखेर चाहिँ विज्ञापन गर्नुहुन्छ होला त?
त्यो बोर्डमा
बोर्डमा चाहिँ अलिकति मात्र सेन्टेन्स राख्नु पाउनुहुन्छ अरे, अनि फोटो पनि एउटा मात्र, के फोटो हाल्नुहुन्थ्यो, के विज्ञापन लेख्नुहुन्थ्यो?
म विज्ञापनै लेख्थेँ।
होइन, मैले भन्न खोजेको चाहिँ हजुरको यो काठमाडौँहरूमा चाहिँ जुन चाहिँ ठुल्ठुलो बोर्ड्सहरू छ नि, बोर्डमा चाहिँ पूर्वेली सेकुवा कर्नरको चाहिँ विज्ञापन गर्नु पऱ्यो अरे।
हजुर हजुर।
अब विज्ञापनको लागि चाहिँ तपाईँले एउटा फोटो राख्नु पऱ्यो अरे, विज्ञापनमा राख्नको लागि कुन फोटो हाल्नुहुन्थ्यो अनि के चाहिँ लेख्नुहुन्थ्यो त त्यहाँ पूर्वेली सेकुवा कर्नरको बारेमा?
त्यहाँ चाहिँ पूर्वेली सेकुवा कर्नर भनेर लेख्थेँ, अनि पूर्वेली स्वादमा भनेर लेख्थेँ। त्यही फोटो सेकुवाको।
फोटो चाहिँ के हाल्नुहुन्थ्यो सेकुवाको? So thank you. So आज चाहिँ कार्यक्रममा चाहिँ उहाँको कथाहरू सुनेर, सङ्घर्षको कथा सुनेर एकदमै मलाई चाहिँ रमाइलो लाग्यो। उहाँको सङ्घर्षहरूको कुरा सुन्दाखेरि चाहिँ म पनि जिन्दगीमा केही गर्न सक्छु कि जस्तो लाग्यो मलाई चाहिँ। सो हजुरलाई चाहिँ यहाँ कार्यक्रममा आउनु भएर चाहिँ कस्तो महसुस भयो र हाम्रो यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो त?
मलाई त एकदमै राम्रो लाग्यो।
हजुर
जे होस् अरू पोडकास्टभन्दा जे होस् यहाँ चाहिँ एकदमै बेस्ट लाग्यो। एउटा जुन बोल्ने शैली र हजुरको क्वेसनहरू मलाई एकदम सफ्ट लाग्यो र मैले हजुरले दिनुभएको क्वेसनको जाने पनि नजाने पनि जे होस् मैले त्यसको रिभ्यू र रिप्लाई हजुरलाई दिन पाएँ।
हजुर।
जे होस् मलाई एकदम बेस्ट राम्रो लाग्यो।
सो हाम्रो यहाँ चाहिँ मेरो अनलाइन टिभी च्यानलबाट चाहिँ दर्शकहरूले हजुरलाई हेर्नुहुनेछ। सो हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सबै दर्शकहरूलाई नमस्ते मेरो तर्फबाट र मेरो पूर्वेली सेकुवाको तर्फबाट। सबैजनाले मेरो अनलाइन टिभीमा चाहिँ आज मेरो पोडकास्ट आउँदैछ, सबैजनाले सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला र सत्य तथ्य बोलिदिनु होला। सबैजनाले राम्रो बोलिदिनु होला र बोलेर सेकुवा पनि आएर ट्राई गर्नु होला। धन्यवाद।
सो धेरै धेरै धन्यवाद हजुरले चाहिँ समय मिलाएर चाहिँ कार्यक्रममा आइदिनु भयो।
Welcome.
सो हजुरहरूलाई पनि धेरै धन्यवाद। हजुरहरूले चाहिँ हाम्रो पूर्वेली सेकुवा कर्नरका राजु घिसिङजीको कहानी सुनेर चाहिँ आफू पनि प्रेरित हुनुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। अर्को एपिसोडमा हामी यस्तै व्यक्तित्व लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।